नाथ त्यो भाग्यमा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मनयो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उर पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ मत डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चर चरस्य। ओम श्री कृष्ण प्रभु श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भज मन नारायण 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 नारायणं। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको अब एकादशो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। मैत्रेय उवाच चरम सति षोडाशानं संयुक्तानां सदा परमाणु च श्रेवाचानं निर्माणं वैषम्यतः शतम् एवं पदार्थं स्वरूपं समाहितं यतं कैलवं परमात्मा सने विषयतो निरन्तरः सदा एवं पदार्थस्यं स्वरूपं परिभातं यतं कैवल्यं परमात्मा विषयतो निरन्तरः। एवं कालो सनावेत शौचेम सौन्यं च शतं समस्तान भूतानां भगवानो व्यवस्थान भूमि प्रभु सकाल परमाणु वेशान भुङ्गते परमाणु गतां ततो विषा समावेतं सकालं परमो महान् अणुदो परमाणु सूत्र मासा गुणद्वयं स्मृतं जकारणं समागतं खमे बानं मतं नगागतः। तं च सेणं सुराभूतेनं च एकालं चतुष्टे स्मृतं शतभागुण संवेद सौतोमासस्वेतं लवं स्मृतं निवेशिवे बलं सेवानन्ताचं श्रेयं क्षणं क्षणानां पञ्चम विधु काष्ठानां लघुतां दशं पञ्चम च लघुनि च लघुनि वैशं सामान्यं दशं पञ्चम नाडिकां तेदि मुहूर्तं प्ररम्भ षडयां सप्तम या निर्माणं द्वादशं धर्मलोपान्मानं चतुर्वश सर्वं भवये शोभानमाचं कृतानं यावत्सन प्रलयं लोतमः। यामस्वरां चरं मर्यातानं महिनी उभे पचं प्रथमैशानं शुक्लं कृष्णपक्षमानन्दं ततो समस्तं मासं तृतीयं तर्चिनाचं द्रवो दाविचं षडयचं दक्षिणं चोरचलं दिव्ययनं चाहानि प्रादुर्भास्वरं दशनो स्मृतं शब्दस्वरं शब्दनिर्माणं परमायुचं निरे नरोपितम्। ग्रहाचानं तदाकाशं परिणामचमिनं जगत् संसार सनाभेतं प्रयतानिमियो ब्रेवो समसरं परिवाचं इडावाचं एवं च अनुवासनं भरतमासं विरुद्ध धैर्यं प्रभावते ससुताकरं चोचमासं समायुतं पूर्ण समावृतं दिवि धावन्ति भूतवेदं कालाख्यानं गुणमयं कृतवेशां बलिं भरतं वर्धमासं चक्रायां विद्रुवाच। पितृदेव मनुष्याणां सणावेशमरदिमिदं स्मृतं परेषां गतिमाचनं ईश्वरं कल्पकालं वैर्विरुद्धं भगवान् वेदकालस्यं गति भगवतो ननु विषं विश्ववेशं धीरायुगदानेनं चक्षुषा। कृतं मैत्रेय उवाच। कृतं त्रेतां द्वापरं च कलिश्रेतं चतुर्युगं तृतीयवेशं समावेतं सावधानं निरितोपितं चतुर्चारं ते चैकं कृतानि च यथाक्रमं खस सख्यानि च सहस्राणि त्रिगुणानि च शतानि च सन्ध्यासमये चारिवर्णं च एकाल समस्तन सङ्ख्ययोमेनं सर्वेषां तच्छुनं यत्र धर्म विधीयते धर्मतस्तु चरा न च जाकृते ते समनुवर्तते स एवानस धर्मेणं वेतिं पादेनं वर्तत लितोनं सुरवेतं सहस्रां वैरामणसोदिनं तावतेनं निशातातं निमित्तं विसकृतः। निशावसानमारोग्यं लोकसनि समर्व वर्तते यदानं स भवतो मनुनं भोजन च दर्शनं स्वयं स्वं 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 कालं भूत वेशानं साधिकं ओकसमस्थितं मन्यतरेषु मनवास समायसं ऋषयं सुरा भवन्ति चैव गुणमास पारचं ये च तानम्। एवं दैनन्दिनं सर्गो ब्रह्म त्रैलोक्यं वर्तमान त्रिशन्यं सर्वदेवानां सम्भवो नत्र कर्मभिः मन्वन्तरेषु भगवानं विश्वसानं शुभावृत्तिनं मनादिधेन सर्वाचं विश्वमहर्तेन चरपौरुषः। तमो मात्रमुदाय तं प्रति सङ्कल्पं विक्रमं कालेनं चलवेतनमात्र तृष्णं दिनतयते। तमेवान समावेदन्ते लोकानां विरादयस्रं निशासनं वृतानाच निर्दोषं कर्मिकरस त्रिलोक्यां दयामायां सर्वेतं सङ्घर्षणाग्नीनां यातु चूडासनमलोकं स्वजना भृतलोकं समर्थितः तावचं त्रिभुवनं यत कल्पमिन स्वदिधि सम्भवं पोलानाचं त्रिवेतानं चन्नुपर्ण सरतरिवेशं तोमय अन्त च तस्मिन् सलिचनमातेनं सनातनं मारियोगनिद्रायं विरेचनं शोभेनं जनालगये एव विदेशनहोत्रायं कालगत्योनं पचितम् अपचितं सुरवेतानं परामेशं शतं यदं धर्मयुतानं तस्य परमं धर्मविधेयते। पूर्वं परमो धर्म प्रकान्तं द्वापरोचं प्रवर्तते। पूर्वम्यादो धर्मधरादशं पूर्व स्यादो परादशं ब्राह्मो नाम मनाभूतं महानभूतं कल्पो यत्र भवतं ब्रह्म शब्द चन्यं विदु तसचं चादि कल्मभोजं यं पदमाचा वियचते दानं निर्ववेशनमासिकं कुलो न सर्वम्। अहं तु कथितं कल्पो दिदीयसानि भारत बारायम् इति व्याख्याने यत्र मासं कुरु हरि कालोऽस्यं दिपराख्यायोसं निवेशमो उपचर्तयम् आकृतं कृष्ण सद्राय समानाद्यनं गदात मन। कालायं परमार्थं चमाच प्रधानम् ईश्वरं नैवेशतं प्रभुतम् ईश्वरो धन धामामानेनं विकारं सहितो वैशेषाणं विविरामृतम् अखण्ड षोडश वैरासं पञ्चकारणकोटिवृत्तितं दशोत्तरं दिग्गेतां प्रविण्णं परमाणुतवं लक्षणं सर्वेतानं कोटिनं हण्डखण्ड संशय तदाहुरं क्षीरं ब्रह्म सर्वकारणं कारणं विश्वदानं परं साक्षात् पुरुतस्य महात्मनम्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे एकादश अध्यायं। श्री हरण्य श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको एकादश अध्यायमा पाठ पारायण छ कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त मैत्रीजीले भन्दाखेरि मैत्रीजीले भन्नुभयो, कार्यरूप पृथ्वी आदि थूल पदार्थको अन्तिम भागलाई जो कार्य अवस्थामा पनि प्राप्त हुन सक्दैन एवं जसको अर्को परमाणु साथमा सहयोग पनि भएको छैन। परमाणु भन्दछन्। यस्ता अनेक परमाणु परस्पर संयोग भएपछि मानिसलाई यो पदार्थ रहेछ भन्ने भ्रम हुन्छ र परमाणु नै पृथ्वी आदि पदार्थको अन्य भाग हो, अन्त्य भाग हो। अवस्थान्तरमा प्राप्त नभइकन आफ्नो सामान्य स्वरूपमा स्थिर रहँदा उसको जुन एक्स हुन्छ त्यसको नाम हो परम महत् हो। यस समयमा न प्रलयादि अवस्था भेदको स्फूर्ति हुन्छ न नवीन प्राचीन आदि काल भेदको भान हुन्छ र घटपटादि वस्तुदेवको कल्पना हुन्छ। हे साधु श्रेष्ठ, यस किसिमले यो वास्तुको सूक्ष्म र महान रूपको विचार भयो। त्यसैले यो जस्तै परमाणु आदि अवस्थामा व्यक्त भएर पनि स्वयं अव्यक्त भएर पनि व्यक्त पदार्थको भोग गर्ने उत्पत्ति आदि कार्यमा समर्थन काल भगवानको पनि सूक्ष्मता र थूलताको अनुमान गर्न सकिन्छ। जुन काल यस जगत प्रपञ्चको परमाणु अवस्थाको भोग गर्दछ त्यो परमाणु हो र जुन काल सृष्टि देश देखि लिएर प्रलयन्तरसम्मको यसको सम्पूर्ण अवस्थाको भोग गर्दछ त्यसलाई परम महान भन्दछन्। दुई परमाणु मिलेर एक अणु र तीन अणु मिल्नाले एक त्रयश्रेणु हुन्छ र यो त्रयश्रेणु झ्यालबाट पसेको सूर्यको किरणको प्रकाशमा शून्यमा अडिराखेको देखिन्छ। यस्ता तीन त्रयश्रेणु पार गर्न सूर्यलाई जति समय लाग्दछ त्यसलाई सृष्टि त्रुटि भन्दछन्। यसको 100 दोबर काललाई वेद भन्दछन्। तीन वेदको एक लव हुन्छ। तीन लवलाई एक निवेश र तीन निवेशलाई एक क्षण भन्दछन्। 5 क्षणको एक काष्ठा र 15 काष्ठाको एक लघु हुन्छ। 15 लघुलाई एक नाडी र दुई नाडीलाई एक मुहूर्त भन्दछन्। या 7 नाडीको एक प्रहर हुन्छ, यसलाई याम भन्दछन्। यो प्रहर मनुष्यको दिन वा रात्रिको चतुर्थ भाग हो। एक सेर जल अटाउने तामाको एउटा भाँडामा बनाउनुहोस् र त्यसको बीचमा 4 मासा सुनको 4 अङ्गुल लामो सियोले प्वाल पार्नु। त्यस प्वालबाट जति समयमा एक सेर पानी त्यस भाँडामा भरिन्छ त्यही समयलाई एक नाडी अथवा एक दण्ड भन्दछन्। हे विदुरजी, मानिसको दिन रात 4-4 प्रहरको हुन्छ। 15 दिन रातको एक पक्ष हुन्छ। यो पक्ष शुक्ल एवं कृष्णको भेदले दुई प्रकारको मानिएको छ। यी दुवै पक्ष मिलाएर एक महिना हुन्छ र यो पितृहरूको एक दिन रातको बराबर छ। 2 महिनाको एक ऋतु एवं 6 महिनाको एक ऐन हुन्छ। ऐन दक्षिणायन र उत्तरायणले भेदले दुई प्रकारको हुन्छ। यी दुवै ऐन मिलेर देवताहरूको एक दिन रात हुन्छ। 12 वर्षको एक वर्ष हुन्छ। यस्ता 100 वर्ष मानिसहरूको परमायु मानिएको छ। चन्द्रमा आदि ग्रह, अश्विनी आदि नक्षत्र र समस्त तारा मण्डलका अधिवक्ता कालस्वरूप सूर्य भगवान परमाणुदेखि लिएर संवत्सर पर्यन्त कालमा द्वादश राशि रूप सम्पूर्ण भुवन कोषको निरन्तर प्रदक्षिणा गरिरहन्छन्। सूर्य, बृहस्पति, शवन, चन्द्रमा एवं नक्षत्र सम्बन्धी महिनाका भेदले यो वर्षको 5 भेद मानिएका छन्। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर र वत्सर। यी पाँचै प्रकारका वर्षका प्रवर्तक सूर्य भगवानको उपहार आदि समर्पण गरेर पूजा गर। यी सूर्यदेखि पदार्थको अङ्कुरण उत्पन्न शक्तिलाई अर्थात् आयुको बेत बताएर विषयादि शक्तिलाई निर्वृत गर्न अन्तरिक्षमा भ्रमण गर्दछन् एवं यिनैद्वारा सकाम पुरुषहरूको यज्ञादि कर्मबाट प्राप्त हुने स्वर्गादि मङ्गलमय फलको विस्तार हुन्छ। विदुरजीले सोध्नुभयो, हे मुनिवर, हजुरले देवता, पितृ र मानिसको परमायु हो वर्णन त गर्नुभयो। अब तिनै लोकलाई बाहिर कल्पभन्दा पनि धेरै कल्पसम्म रहने सनकादि ज्ञानी पुण्य आत्माहरूको आयुको समय वर्णन गर्नुहोस्। ज्ञानीहरू आफ्नो योग सिद्ध दिव्य सिद्धि दृष्टिद्वारा सम्पूर्ण जगतलाई देख्दछन्। हे भगवान, हजुर निश्चल काल रूप पर भगवानको गति राम्रै गरी जान्नुहुन्छ। त्यसपछि विदुरले सोध्नुभयो र मैत्रीजीले भन्न लाग्नुभयो, हे विदुरजी, सत्य त्रेता द्वापर र कली, सत्य त्रेता द्वापर र कली चार युग आफ्नो सन्ध्या र सन्ध्या सहित देवताहरूको 12,000 वर्षसम्म रहन्छन् भनेर मानिएको छ। यी सत्य आदि चारै युगमा क्रमशः 4 3 2 1 हजार दिव्य वर्ष हुन्छन्। त्योभन्दा 2 गुणा 100 वर्ष 3 गुणा सन्ध्या र सन्ध्या आफ्नो हुन्छन्। युगको आदिमा सन्ध्या र अन्त्यमा सन्ध्यांश हुन्छ। यिनको वर्णन गणना क्रमशः 4 दिन 2 दिन 4 3 2 र 100 वर्ष मानिएको छ। यी सन्ध्या र सन्ध्यासको बीचको समयलाई कालको तत्त्व जान्ने पुरुषहरूको युग भन्दछन्।
प्रत्येक युगमा भिन्न भिन्न धर्मको आचरण गरिन्छ। सत्य युगमा मानिसहरूमा धर्म आफ्ना चारै खुट्टाले रहन्छन्। फेरि अरू अरू युगमा धर्मको वृद्धि हुने भएकोले एक एक टुक्रा नष्ट हुँदै जान्छन्। हे प्यारा विदुरजी, त्रिलोकदेखि बाहिर महलोकदेखि लिएर ब्रह्मलोकसम्म एक दिन यहाँको 1000 चतुर्युगको बराबर हुन्छ र रात्रि पनि यत्तिकैमा लामो हुन्छ र त्यस रात्रिमा जगत रहती ब्रह्माजी शयन गर्नुहुन्छ। रात्रिको अन्त्य समयपछि भएपछि यस लोकको कल्प सुरु हुन्छ। सृष्टि कार्य पुनः आरम्भ हुन्छ। यो सृष्टिको क्रम काम ब्रह्माको दिन रहेसम्म चलिरहन्छ। यो एक कल्पमा 14 मनु भोग गर्दछन्। प्रत्येक मनु 71 चतुर्युगीभन्दा केही बढी कालसम्म आफ्नो अधिकार भोग्दछन्। प्रत्येक मन्वन्तरमा भिन्न भिन्न मनुवंशी राजाहरू, सप्तर्षि देवता, इन्द्र तथा उनका अनुयायी गन्धर्व आदिहरू साथसाथै आफ्नो आफ्नो अधिकार भोग्दछन्। 14 मनुष्यहरूले भोग गर्ने समय ब्रह्माको दिन दिनैको सृष्टि हो र जसमा यी तिनै लोकको उत्पत्ति हुन्छ। यसैमा आफ्नो आफ्नो कर्म अनुसार पशु पन्छी मनुष्य पितृदेवताहरूको उत्पत्ति हुन्छ। प्रत्येक मन्वन्तरमा भगवान सद्गुरुको सत्वगुणको आश्रय लिएर मनु आदिको रूपमा प्रकट भई तिनैद्वारा आफ्नो पुरुषार्थ प्रकट गर्दै गर्दै यस विश्वको पालन गर्नुहुन्छ। कालक्रमले दिन बितेपछि ब्रह्माजीले तमोगुणलाई स्वीकार गरी आफ्नो सृष्टि रचनाहरू पराक्रमलाई स्थगित गरेर चुपचापसँग शयन गर्दछन्। सूर्य चन्द्र आदि नभएको त्यो प्रलय रात्रि सुरु भएपछि भू भुव सो तिनै लोक उनै ब्रह्माजीको शरीरमा लुप्त हुन्छन्। यस अवसरमा शेषजीको मुखबाट निस्केको अग्निरूप भगवानको शक्तिले जब तिनै लोक बल्न थाल्दछ, त्यस बखतमा भृगु आदि गरिएका मुनीश्वरहरू त्यस तापले आकुल व्याकुल भएर महलोकबाट जनलोकमा झर्द जान्दछन्। यही बेलामा सातै समुद्र प्रलयकालको प्रचण्ड वायुले उम्लेर माथि माथिसम्म उम्लिराखेका आफ्ना ठुला ठुला लहरियाद्वारा तिनै लोकलाई डुबाइदिन्छन् र त्यस प्रलयकालीन जलभित्र शेषनागको शय्यामा योग निन्द्राले आँखा चिम्लेर भगवान हरि सुत्नुहुन्छ र जनलोक निवासी उनको मुनिहरू उहाँको स्तुति गर्दछन्। यस प्रकारसँग कालको गतिले एक एक हजार चतुर्युगको रूपले उपलक्षित दिन रातद्वारा ब्रह्माजीको 100 वर्षको परमायु पनि बित्न लागेको जस्तो देखिन्छ। ब्रह्माको आयु आधा भागलाई परार्ध भन्दछन्। अहिलेसम्ममा एक परार्ध बितिसकेको छ र दोस्रो चल्न लागेको छ। पहिलो पदार्थको सुरुमा ब्रह्म नामक अन्त्यमा ठुलो कल्प भएको थियो। यसैमा ब्रह्माजीको उत्पत्ति भएको थियो। यी ब्रह्मालाई विद्वानहरू शब्द ब्रह्म भन्दछन्। त्यस परार्धको अन्त्यमा भएको कल्पलाई पाद्यकल्प भन्दछन् र किनकि यसमा भगवानको नाभि सरोवरबाट सर्वलोकमय अर्थात् ब्रह्माण्डको करणभूत काल प्रकट भएको थियो। अहिले किनकि यसमा भगवानको नाभि सरोवरबाट जुन दोस्रो कल्प चल्दैछ, यो वराकल्पको नामले विख्यात छ र यसमा भगवानले शुकरूप धारण गर्नुभएको छ। यी द्वीपरार्ध नामक काल अर्थात् ब्रह्माको पूर्ण आयु विकार रहित र अनन्त अनादि जगतका आत्मा श्रीहरिको एक निमेष समान मानिएको छ। परमाणुदेखि लिएर दिवराजसम्म रहने यो काल समर्थ समय भए तापनि सर्वव्यापक भगवान नारायणमाथि कुनै प्रभुता देखाउन सक्दैन। यो त देहादि देह अभिमान राख्ने जीवको मात्र शासन गर्न सक्दछ। प्राकृतिक महत्व, अहंकार र पञ्चभूति सबै विकार मिलेर बनेको यो ब्रह्माण्डको व्यानन्तर भाग 50 करोड योजन विस्तृत छ र बाहिरपट्टि पृथ्वी आदि गरिएका 7 आवरणले घेरिएको छ। यी आवरणहरू पृथ्वी आदि पदार्थको परिणाम ब्रह्माण्डको अपेक्षा उत्तरोत्तर दर्शन 10 गुणा बढी छ, जसमा यस्तो ब्रह्माण्ड परमाणुमा समान देखिन्छ र जसमा यस्ता करोडौँ ब्रह्माण्डलाई थुपार्छन् र विद्वान र पण्डितहरू प्रधान आदि समस्त कारणका कारण यिनैलाई अक्षर ब्रह्म भन्दछन्।
यिनै पुराण पुरुष परमात्मा श्री विष्णु भगवानको श्रेष्ठ स्वरूप हो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् रामचन्द्रं भजे भजे। ओम श्री कृष्ण परमात्मा के जय। श्री हराय नमः, श्री परमात्मने नमः। राधे राधे। सम्पूर्णमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण।